अनि आज एउटा विशेष दिन हो है, आज एउटा स्पेसल डे हो। कसैलाई याद छ आज के हुन सक्छ भन्नुहोस् त? सन्डे त सन्डे हो, तर एउटा स्पेसल सन्डे हो आज है। आज चाहिँ पेन्टिकोस्टको सन्डे भनिन्छ, पेन्टिकोस्टको आइतबार होइन। प्रभु येशू ख्रिस्ट जब पुनरुत्थान हुनुभयो, त्यो पुनरुत्थान भइसकेपछिको 50औं दिनलाई पेन्टिकोस्टको दिन भनिन्छ। वास्तवमा पेन्टिकोस्ट भन्ने शब्द पनि 50औं भन्ने अर्थमा छ, फिफ्टिथ होइन, 50औं दिन भनेर पेन्टिकोस्टले देखाउँदछ। अनि यो चाहिँ हामीले जब पुरानो नियममा हेर्छौँ, जब इसरायलीहरूलाई परमेश्वरले मिश्र देशको दासत्वबाट उहाँले छुडाउनु भयो, उनीहरूले पहिलो पटक मिश्र देशमा निस्तार चाडको त्यो भोज उनीहरूले त्यहाँनिर खाए, निस्तार चाड मनाए। त्यसबाटको सातौँ हप्तालाई 50औं दिन अथवा पेन्टिकोस्टको दिन भनिन्छ। अनि यसलाई साताहरूको चाड पनि भनिन्छ आजको दिनलाई। र यहुदीहरूको इतिहासमा जब हामी हेर्छौँ, तीनवटा चाडहरू, तीनवटा फेस्टिभलहरू एकदमै महत्त्वपूर्ण हामी देख्छौँ। पहिलो चाहिँ निस्तार चाड हो। हरेक यहुदी पुरुषहरू जो 20 वर्षभन्दा माथिको छ, उनीहरू मन्दिरमा गएर निस्तार चाडलाई मनाउनु पर्दछ। यो चाहिँ एकदमै अनिवार्य थियो। अनि दोस्रो चाहिँ आजको दिन हो, साताहरूको चाड होइन। पेन्टिकोस्टको चाड भनेको साताहरूको चाड हो, जो चाहिँ एउटा हार्भेस्टिङ होइन, जो कटनी उनीहरूले गर्छ, त्यसको खुसियालीमा परमेश्वरलाई धन्यवाद स्वरूप, thanks giving स्वरूप उनीहरूले मन्दिरमा गएर अगौटे फलहरू चढाएर उनीहरूले यो चाडलाई सेलिब्रेट गर्दथे। यो पनि एकदमै रिक्वायर्ड थियो, पुरुषहरूको लागि मन्दिरमा गएर उनीहरूले मनाउनु पर्थ्यो। अनि अर्को चाहिँ तेस्रो चाड हो छाप्रोबासको चाड है, फिस्ट अफ ट्याबरन्याकल भन्छ। छाप्रोबास, जब उनीहरू मरुभूमिमा यात्रा गर्थे, उनीहरू छाप्रोहरू टेम्पोररी, उनीहरूले छाप्रोहरू टेन्टहरू बनाएर बसेको थियो। अनि त्यति बेला परमेश्वरले उनीहरूलाई देखाउनु भएको विश्वासयोग्यता, परमेश्वरको प्रोभिजन तर्फ उनीहरूको ध्यान जान्थ्यो। अनि उनीहरूले परमेश्वरलाई जहिले पनि त्यो कुराहरूको लागि धन्यवाद चढाउँदथे। अनि त्यो पनि एकदमै उनीहरूको लागि अनिवार्य थियो। अनि जब हामी नयाँ नियममा हेर्छौँ, हामीलाई थाहा छ प्रेरित 2 अध्यायमा होइन, पेन्टिकोस्टको दिनमा चेलाहरू, सबै चेलाहरू लगायत 120 जना प्रभुका मानिसहरू एउटै कोठामा यरूशलेममा उनीहरू भेला भएर प्रार्थना गरिरहेका थिए। निरन्तर उनीहरू प्रभुले प्रतिज्ञा गर्नुभएको कुराको लागि पर्खिरहेका थिए। त्यो समयमा त्यो पेन्टिकोस्टको दिनमा कसको आगमन भएको छ? पवित्र आत्माको। हालेलुया। पवित्र आत्मा सधैँको लागि मानिस जातिमा, मानव उहाँले नियुक्त गर्नुभएका मानिसमा वास गर्नको निम्ति उहाँ ओर्ले आउनुभएको दिनलाई हामी आज नयाँ नियममा पेन्टिकोस्टको दिन भनेर चिन्दछौँ। अनि यो दिन चाहिँ साँच्चै नै कति सुन्दर दिन छ, किनभने परमेश्वरले सबैभन्दा उत्तम उपहार तपाईँको र मेरो लागि पठाउनु भएको दिन हो। हालेलुया। हामी थुप्रै उपहारहरूको लागि अथवा थुप्रै आशिषहरूको लागि प्रभुलाई भन्ने गर्छौँ, प्रभु यो कुरा त्यो कुरा हामीलाई पठाउनुहोस्। तर उहाँले दिएको सबैभन्दा सुन्दर अनि बेस्ट उपहारलाई कतिचोटि हामीले बुझ्न सकिरहेका हुँदैनौँ। पवित्र आत्मा जो हामीभित्र आज वास गर्न आउनुभएको छ, उहाँ सबै उपहारहरूमा, सबै हामीले पाएको आशिषहरूमा श्रेष्ठ आशिष हामीले पाएका छौँ। के तपाईँ यो कुरालाई आज तपाईँ बुझ्न सक्नुहुन्छ? तपाईँले के पाउनु भएको छ परमेश्वरबाट भन्ने कुरा बुझ्दै हुनुहुन्छ है? अब योभन्दा पहिले हामीले हेऱ्यौँ भने चाहिँ येशू ख्रिस्ट उनीहरूसँग हुनुहुन्थ्यो, येशूको उपस्थिति चेलाहरूसँग थियो, उनीहरूसँग हुनुहुन्थ्यो, तर उनीहरूभित्र उहाँ वास गर्न सक्नुहुन्न थियो। तर अहिले चाहिँ पवित्र आत्मा आउनुभएको चाहिँ केवल सँगै रहनको लागि मात्र होइन, तर एउटा व्यक्तिभित्र वास गर्नको निम्ति उहाँ ओर्ले आउनुभएको छ। Praise the Lord. सँगै मात्र होइन, श्रीमान र श्रीमती सँगै वास गर्छ, छोराछोरी र आमा बुवा सँगै रहन्छ, तर पवित्र आत्मा चाहिँ सँगै रहने मात्र, एउटा घरमा वास गर्ने मात्र, हाम्रो छेउमा उभिने मात्र होइन, तर हामी भित्र वास गर्नुहुन्छ। हालेलुया। जसरी म भित्र मेरो हार्टले काम गर्दैछ, त्यस कारण म अहिले बोल्दैछु, म तपाईँहरूको बिचमा खडा छु, त्यस्तै पवित्र आत्मा मेरो हार्ट जस्तै एकदमै मेरो अभिन्न अङ्ग जस्तै म भित्र वास गर्नुभएको छ, जुन कुरालाई धेरै पटक हामीले त्यसलाई नजरअन्दाज गरिरहेको हुन्छ। यदि तपाईँले यो सत्यतालाई स्वीकार्न सक्नुभयो कि म भित्र को वास गर्नुभएको छ, तपाईँ कहिले पनि आफ्नो जीवनलाई तुच्छ गर्नै सक्नुहुन्न।
तपाईँले आफ्नो जीवनलाई कमजोर अथवा एकदमै बेमोलको तपाईँ सम्झिन सक्नु, किन तपाईँभित्र उहाँ वास गर्नुभएको छ जो सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया। जो सारा शक्तिको मालिक हुनुहुन्छ, जो तपाईँभित्र व्यक्तिगत रूपमा आज वास गर्नुभएको हामी देख्दछौँ। चेलाहरू पवित्र आत्माले भरिए। अनि यी चेलाहरू पवित्र आत्माले भरिसकेपछि उनीहरू विश्वको हरेक कुनाहरूमा पुगे र जहाँ जहाँ पुगे उनीहरू येशूको साक्षी बन्न उनीहरू सफल भएको छ। अनि तपाईँलाई थाहा छ, भारत देशमा पनि एउटा चेला आइपुगे। हालेलुया। सन्त थोमा। है, आजभोलि मेरो विषय, यो महिनामा मेरो विषय यही छ, पेन्टाकोस्टलिजम अथवा क्यारिस्मेटिक मुभमेन्ट भनेर म पढ्दैछु। अनि धेरै पटक मान्छेहरूको विचारमा यो छ कि भारतको जुन अब पेन्टिकोस्टलिजम छ त्यो चाहिँ वेस्टर्न, मतलब वेस्टर्न कन्ट्रीबाट नर्थ अमेरिकासँग कनेक्सन छ, त्यहाँबाट भित्रियो भन्छ। तर वास्तवमा जब हामीले रुटलाई हेर्छौँ, डेफिनेटली सन्त थोमाले जुन कुरालाई एक्सपिरियन्स गरेको छ प्रेरित 2 अध्यायमा, त्यसकै कन्टिन्युएसन उसले भारत देशमा पनि उनले गरेको हुनुपर्छ, किन उनले यहाँ आएर फरक शिक्षा त सिकाएको छैन। जे उनले प्रेरितको पुस्तकमा अनुभव गरेको छ त्यही कुराको कन्टिन्युएसन हामी भारतमा पनि भएको देख्छौँ। बुझ्दै हुनुहुन्छ? कुनै पवित्र आत्माको काम चाहिँ कुनै एउटा युगमा अब विशेष रीतिले त्यो अलि माथि हाइलाइट त भएको छ, एउटा मुभमेन्टको रूपमा अगाडि त बढेको छ, तर त्यसको अर्थ केवल त्यो मुभमेन्टले मात्रै भारतमा पेन्टिकोस्टलिजम आयो भन्न हामी सक्दैनौँ। त्यसको रुटलाई, त्यसको ओरिजिनलाई जब हामी हेर्छौँ, सन्त थोमाले लगभग 52 एडीमा नै पवित्र आत्माको कार्यलाई भारत देशमा उसले इन्ट्रोड्युस गराइसकेको थियो। त्यस कारण त मण्डलीहरूमा त्यो जागृति थियो, मण्डलीहरू प्रभुमा बाँचेको छ। किन पवित्र आत्माको काम बिना एउटा पापीले, एउटा प्रभुलाई नचिनेको व्यक्तिले कदापि पनि विश्वास गर्न सक्दैन। जब सन्त थोमा सुसमाचार लिएर भारतमा, दक्षिण भारतमा आइपुगे, थुप्रो मानिसहरूले प्रभुलाई विश्वास गरेको हामी इतिहासलाई जब निहाल्छौँ त्यो कुराहरू पाउँछौँ। उनले स्थापित गरेका ठाउँहरू, उनले स्थापित गरेको मण्डली अहिले पनि छ चेन्नईमा। त्यो कसरी सम्भव भयो? पवित्र आत्माको सहायता बिना, पवित्र आत्माको कार्य बिना यो सम्भव भएको छैन। तर पछि जब एउटा पेन्टिकोस्टल मुभमेन्ट सुरु भयो 19औँ 20औँ शताब्दीमा, त्यसले अर्को एउटा काम के गर्यो भन्दाखेरि अब भारतमा हरेक राष्ट्रमा चाहिँ एउटा डिनोमिनेसनहरू चाहिँ त्यहाँबाट सुरु भएको छ। यो डिनोमिनेसन, त्यो डिनोमिनेसन, एजी, एबिसी, होइन, विभिन्न पेन्टिकोस्टल डिनोमिनेसनहरू चाहिँ वेस्टर्न कन्ट्रीबाट त्यसको सुरुवात भएको हामी देख्छौँ। सो भारतमा भनौँ, अब जति पनि विश्वमा छ मानिसहरूले पवित्र आत्माको कामलाई पहिले नै अनुभव गरिसकेको छ। यो मुभमेन्ट आइसकेपछि होइन, प्रेरित 2 अध्यायको कन्टिन्युएसन हरेक ठाउँमा भएको छ, तर डिनोमिनेसनल एक्सपिरियन्स चाहिँ पछि भएको हामी देख्छौँ, जब वेस्टर्न कन्ट्रीहरूमा विशेष गरी 1906 या 7तिर चाहिँ नर्थ अमेरिकामा एउटा ठुलो रिभाइभल आएको छ। जब हामी इतिहास हेर्छौँ, दुईजना व्यक्तिहरूको नाम एकदमै इतिहासले भन्छ, एउटा चार्ल्स परहम भन्ने अनि अर्को चाहिँ विलियम भन्ने व्यक्ति थिए। यी दुईजना व्यक्तिहरूलाई पवित्र आत्माले शक्तिशाली रूपमा चलाउनु भयो। अनि त्यो उन्नाइसौँ, दुई हजार बिसौँ शताब्दीमा चाहिँ ती व्यक्तिहरूद्वारा एउटा ठुलो जागृतिको लहर हामी छाएको देख्छौँ। अनि त्यहाँदेखि यो मिसनरी मुभमेन्ट पनि सुरु भएको हामी देख्छौँ। जहाँ जहाँ पवित्र आत्माको काम भएको छ त्यहाँ त्यहाँ मिसन पनि बढेको छ। हालेलुया। सो पवित्र आत्माको उद्देश्य, उहाँको जागृति आउनुको उद्देश्य चाहिँ एउटा व्यक्तिलाई जागृत गरेर त्यत्तिकै त्यहाँ राख्नको निम्ति होइन, उसलाई जागृत गर्नुहुन्छ ताकि ऊद्वारा पृथ्वीमा सुसमाचार पुगोस् र येशूको मण्डली स्थापित होस्, त्यसलाई इस्टाब्लिस गरियोस् भन्ने उद्देश्यको साथमा पवित्र आत्माको काम भएको हामी देख्छौँ। जहाँ जहाँ जुन जुन देशमा पवित्र आत्माको रिभाइभल आयो त्यहाँ मिसनरी मुभमेन्ट बढेर गएको छ। Praise the Lord. अनि आज पनि हामी प्रार्थना गरौँ कि हाम्रो देशहरूमा पनि अझै यो जागृति बढेर जानुपर्छ, किनभने आत्मा बाँच्नुपर्नेछ, किन मण्डलीहरू स्थापित हुनुपर्नेछ, किन सेवाको लागि सन्तहरू सुसज्जित हुनुपर्नेछ। अनि यो पवित्र आत्माको काम बिना, उहाँको सहायता बिना यो कुरा सम्भव छैन। आज हामी प्रेरितको पुस्तकमा हामी आधारित भई केही कुराहरू सिक्ने कोसिस गर्नेछौँ। यो पेन्टिकोस्टले ल्याएको आशिषहरू, पेन्टिकोस्टल ब्लेसिङ्स, आजको सब्जेक्ट मेरो यही छ।
हामी पेन्टिकोसले के कस्ता आशिषहरू ल्याएको छ हाम्रो जीवनमा, हामी प्रेरितको पुस्तकमा आधारित भइकन यो कुरालाई हामी आज मनन गर्नेछौँ। हामीलाई थाहा छ प्रेरितको पुस्तकलाई अर्को पनि एउटा नाम दिएको छ या दिइन्छ। के होला त्यो नाम सोच्नुहोस् त। प्रेरितको पुस्तकलाई के पनि भनेर चिनिन सकिन्छ? पवित्र आत्माको कामहरू पनि भनेर चिनिन्छ। किन प्रेरितको पुस्तकभरि जे जे काम भएको छ कसले गर्नुभएको छ? पवित्र आत्माले गर्नुभएको छ, हैन? पवित्र आत्माका कार्यहरू भनेर पनि हामी प्रेरितको पुस्तकलाई चिन्न सक्दछौँ, बुझ्न सक्दछौँ। अनि हामी देख्छौँ विशेष गरी पवित्र आत्मालाई चिनाउने, पवित्र आत्माको जागृतिसँग सम्बन्धित कुराहरू चाहिँ बाइबलमा लगभग 320 पटक भन्दा बढी रेफरेन्सेसहरू चाहिँ पवित्र आत्माको भनौँ न एउटा रिभाइभलसँग जोडेर पुरानो र नयाँ नियममा बताइएको छ। अनि त्यसमा लगभग 54 पटक चाहिँ प्रेरितको पुस्तकमा मात्र त्यो कुरा जोडेर बताइएको छ। पवित्र आत्माद्वारा, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माले भन्ने कुराहरू चाहिँ प्रेरितको पुस्तकमा मात्रै। हेर्नुहोस् त, 54 पटक पवित्र आत्माको कार्यहरूलाई त्यहाँनिर बताएको हामी देख्दछौँ। हामी देख्छौँ पवित्र आत्माले जीवनलाई परिवर्तन गर्नुभएको छ। जीवनलाई उहाँले परिवर्तन गर्नुभएको छ। दोस्रो चाहिँ उहाँले सुसमाचार पुर्याउनको निम्ति आफ्नो सन्तहरूलाई उहाँले शक्तिको साथमा इस्तेमाल गर्नुभएको छ। उहाँले चिन्ह र चमत्कारहरूद्वारा प्रमाणित गर्नुभएको छ येशू जिउँदो हुनुहुन्छ। हालेलुया। किन पत्रुस र यूहन्नाले एउटा व्यक्तिलाई, त्यो भिखारीलाई जो चाहिँ कुजो थियो, ऊ चाहिँ हिँड्न सक्दैन थियो, उसलाई लङ्गडोलाई निको पारेको छ। कसको नाउँमा? येशूको नाउँमा। त्यसले यो साबित भयो येशू जिउँदो हुनुहुन्छ भन्ने कुरा चाहिँ पवित्र आत्माको कार्यले, त्यो साइन्स एन्ड वन्डर्सले त्यो कुरालाई भ्यालिडेट गरिदिएको हामी देख्दछौँ। अनि पवित्र आत्माले सन्तहरूलाई एकदमै कष्टको समयमा उहाँले उनीहरूलाई बल प्रदान गर्नुभएको छ। एकदमै स्पेसिफिक यो कुरा लेखिएको छ। उनीहरू प्रार्थना गरे, पवित्र आत्माले उनीहरूलाई भर्नुभयो, उनीहरूमा साहस आयो भनेको छ। त्यो कुरालाई सामना गर्ने पवित्र आत्माले उनीहरूलाई शक्ति दिनुभएको छ। अनि त्यसको साथसाथै उनीहरूलाई पवित्र जीवन जिउनको निम्ति पवित्र आत्माले सहायता गर्नुभएको छ। ईश्वरीय जीवन जिउनको निम्ति, है, परमेश्वरको भयमा जिउनको निम्ति। प्रेरित 5 अध्यायमा एकदमै नराम्रो डरलाग्दो घटना घट्छ। वास्तवमा यो घटना किन प्रभुले घट्न दिनुभएको? ताकि मानिसहरूले बुझ्न सकुन् कि परमेश्वरसँग खेलबाड हुँदैन, परमेश्वरले झुटलाई सहनुहुन्न, हाम्रो छली जीवनलाई उहाँले मन पराउनुहुन्न भन्ने कुरा उहाँले त्यहाँ देखाउँदै हुन्छ। सो एउटा गडली है लाइफस्टाइल जिउनको निम्ति पनि पवित्र आत्माले मानिसहरूलाई प्रेरितको पुस्तकमा चलाउनु भएको हामी देख्दछौँ। आउनुहोस्, हामी प्रेरितको पुस्तक हामी खोल्नेछौँ। अनि आज हामी विशेष गरी तीनवटा पेन्टिकोस्टल ब्लेसिङमा तीनवटा कुरालाई हामी आज विचार गर्नेछौँ। पहिलो चाहिँ before the day of Pentecost, है, पवित्र पेन्टिकोस्टको दिनभन्दा पहिलाको कुरालाई हामी विचार गरौँ। प्रेरित 1 अध्यायको 4 र 5 पद हामी पढौँ। प्रेरित 1 अध्यायको 4 र 5 पद हेर्नुहोस् त, सबैले पल्टाउनुहोस्। Before the day of Pentecost के थियो, प्रभुले के भन्दै हुनुहुन्छ, उनीहरू के गरेर बस्नुपर्नेछ भन्ने कुरा त्यहाँ लेखिएको छ। म हामी सबैको लागि पढ्नेछु। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो। तिनीहरूसँग भनेको चेलाहरूसँग अनि येशूले, होइन, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। आमेन। यहाँ येशूले पवित्र आत्मा आउनुहुने अथवा त्यो पेन्टिकोसको दिन प्रेरित 2 अध्यायभन्दा पहिलाको कुरा हामी देख्छौँ, उनीहरू कसरी बस्नुपर्ने थियो, पवित्र आत्मा पाउनको लागि उनीहरूले के गर्नुपर्ने छ भन्ने कुरा यहाँनिर हामी येशूले भन्नुभएको हामी देख्दछौँ। हेर्नुहोस् त, यहाँ के छ, येशूले के भन्दै हुनुहुन्छ उनीहरूलाई, तिमीहरू कतै नजाऊ। योभन्दा पहिला चेलाहरू के गर्दै थिए? यताउता छरपष्ट भएका थिए, होइन? येशू जब पक्राउ पर्नुभयो, सबैभन्दा पहिला भाग्ने नै पत्रुस जस्तो लाग्छ मलाई। पत्रुस भाग्न थालिहाल्यो, होइन? उसलाई अब डर हुन थाल्यो, उसलाई येशूसँगै चिनिन मन पर्दैन। त्यसमा बारम्बार येशूलाई उसले इन्कार गरेको पनि त्यही हो। अनि फेरि जुन जाल छोडेर आएको थियो, फेरि त्यो जाल पक्रेर उनी माछा मार्नको लागि कहाँ गएको छ?
गालिल समुद्रमा फर्किएको छ। त्यसैले अहिले प्रभुले उनीहरूलाई एकदमै यो कुरालाई तोकेर भन्दै हुनुहुन्छ, तिमीहरू कतै नजाऊ। कहाँबाट? यरूशलेमबाट। यरूशलेमबाट कतै नजाऊ, किनभने तिमीहरूलाई प्रतिज्ञा गरिएको कुरा चाहिँ तिमीहरूले यही ठाउँमा पाउनेछौ, जहाँ तिमीहरूको लागि यरूशलेम, बुझ्नुहोस् है, यरूशलेम कष्ट छ, त्यहाँ विपद, त्यहाँनिर चाहिँ उनीहरूको लागि खतरा छ, त्यहाँ उनीहरूको लागि चारैतिर एकदमै जिउ जोगाउन गाह्रो अवस्था छ। तर त्यही ठाउँमा नै प्रभुले भन्दै हुनुहुन्छ, उहाँले प्रतिज्ञा गरेको पवित्र आत्मा तिमीहरूले यहीँ नै पाउनेछौ। कतिचोटि हामीलाई पनि लाग्छ प्रभुको आशिष अलि सजिलैसँग पाउन पाए हुन्थ्यो भन्ने लाग्छ, अलि कम्फर्ट जोनमा बसेर पाउन पाए हुन्थ्यो भन्ने लाग्छ। तर प्रभुले भन्दै हुनुहुन्छ, यरूशलेममा नै बस, जहाँ म पक्राउ परेको थिएँ, जहाँ म मारिएको थिएँ, त्यही ठाउँमा बस। बुझ्दै हुनुहुन्छ? हाम्रो जीवनमा कतिचोटि प्रभुले किन कठिन परिस्थितिहरू अलाउ गर्नुहुन्छ? ताकि त्यो कठिनाइको बिचमा हामी अझै प्रभुमा गहिरिन सकौँ र प्रभुबाट पाउने त्यो आत्मिक आशिषलाई हामीले थाहा गर्न सकौँ भनेर कतिचोटि परमेश्वरले कठिनाइबाट हामीलाई गुज्रिन दिनुहुन्छ। यरूशलेममा नै किन बस्नु पर्यो उनीहरूलाई? यरूशलेम आराधनाको केन्द्र थियो। यरूशलेममा परमेश्वरको आराधना हुने गर्दथ्यो। सोलोमनले एउटा भव्य मन्दिर यरूशलेममा खडा गरेको थियो, जहाँ मानिसहरू हर समय, अघि मैले कतिवटा फेस्टिभलहरूको नाम लिएँ, उनीहरू आराधनाको निम्ति त्यहाँ भेला हुने गर्दथे। परमेश्वरको महिमा ओर्लिने सहर यरूशलेम थियो। अनि त्यहीँ तिमीहरू पर्खेर बस जहाँ प्रभु ओर्लिनुहुन्छ। हालेलुया। तिमी अन्त कतै पनि नजाऊ। त्यसमा कतिचोटि हामी प्रभुले तोकेको ठाउँमा बस्नु आवश्यकता छ। यदि परमेश्वरबाट सही आशिष पाउन चाहनुहुन्छ, be in the right place, ठिक ठाउँमा रहन सिक्नुहोस्। कम्फर्ट मात्र हामी खोज्दैनौँ या हामीले सोचेको जस्तो हाम्रो मनपसन्दको कुराहरू मात्र हामी खोज्दैनौँ, तर त्यो ठाउँ जहाँ प्रभुले प्रतिज्ञा गर्नुभएको छ। आजभोलि धेरै मान्छेले भन्न थालिसक्यो, चर्च नै किन जानु, अनलाइन सेवामा पनि त बस्दा भइहाल्छ नि। हुनलाई त हुन्छ, तर प्रभुले त चर्च नै जाऊ भन्नुभएको छ नि त, हप्तामा एक दिन त भेला आऊ भनेको छ नि त। सो यहाँ पाउने आशिष तपाईँ घरमा बसेर पाउन सक्नुहुन्न है, 100% यो कुरा हो। चर्चमा आउँदाखेरि तपाईँको त्यहाँ धेरै लगानी हुन्छ, त्यहाँ तपाईँले समय खर्चिनुहुन्छ, तीमाथि यो गर्मीको कुरै नगरौँ। तर यहाँ आएपछि जुन आशिष पाउनुहुन्छ त्यो तपाईँले अनलाइनमा बसेर फेरि पाउन सक्नुहुन्न। प्रभुले जहाँ जाऊ भनेको छ त्यहाँ जानै पर्छ प्रिय, त्यहाँ बस्नै पर्छ, कतै नजाऊ। अनि त्यसपछि अर्को कुरा यहाँ हामी देख्छौँ होइन, यहाँनिर के भनिएको छ, तिमीहरूलाई पिताले प्रतिज्ञा गर्नुभएको कुराको प्रतीक्षा गर। दोस्रो कुरा हेर्नुहोस् त, सबैले भन्नुहोस् प्रतीक्षा गर। खै सबै सुते जस्तो छ है। प्रतीक्षा गर उनीहरूको लागि। हेर्नुहोस् त, पेन्तिकोसको दिनभन्दा पहिलेको यही हो कुरा। हामी सबैलाई पेन्तिकोस मनपर्छ होइन, पवित्र आत्मा आएको मनपर्छ, तर यहाँ भनिएको छ प्रतीक्षा गर। यो प्रतीक्षाको टाइम त्यति सजिलो चाहिँ होइन। उनीहरू 10 दिन भइसक्यो प्रतीक्षा गर्दा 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 बसेको। 10 दिनदेखि एउटै हलमा उनीहरू प्रार्थनामा लागिरहेको छ, अरू कुनै पनि कुरामा उनीहरू इन्गेज भएको छैन। फुल्ली उनीहरू कन्सन्ट्रेट छ प्रभुसँगको प्रतिज्ञा पाउनु, प्रभुले प्रतिज्ञा गर्नुभएको कुरालाई हासिल गर्नको निम्ति। अब त्यसको बिचमा मलाई लाग्छ जब हामी पहिलो कोरिन्थीको पुस्तक पढ्छौँ 15 अध्याय, येशूको पुनरुत्थान देख्नेहरू थुप्रै थिए भनेर लेखिएको छ। कति तोकिएको छ त्यहाँ? लगभग 500 जना भन्दा बढी भाइहरूले येशू पुनरुत्थान, सरी उहाँ स्वर्गारोहण भएको देखे भनेको छ। हेर्नुहोस् त, 500 जना भन्दा बढी मान्छेले येशू स्वर्गारोहण भएको देखे, तर पवित्र आत्मा आउने बेलामा त्यो उपरी कोठामा कतिजना थिए? 120 जना मात्रै। भनेपछि कतिजना मान्छेहरूको एब्सेन्स छ यहाँनिर? 380 जना भन्दा बढी। उनीहरू कहाँ गए? सायद पहिलो दिन पर्खे होला, दोस्रो दिन पर्खे होला, अब यो हुँदैन, यति चाँडै कहाँ हुन्छ, हुँदैन भनेर, कहाँ मसँग समय छ, कहाँ म यति धेरै म आफ्नो जीवन छुट्याउन सक्छु भनेर उनीहरू पर्खिन सकेन, प्रतीक्षा गर्न सकेन। देखेको त त्यत्रोजनाले हो नि त येशूलाई गएको। येशूको कुरा त यो हो नि त, प्रतीक्षा गर भनेको कुरा त 500 जनाले भन्दा बढीले सुनेको छ।
तर मात्र 120 जना मात्रै त्यहाँ अभाइलेबल हामी देख्छौँ। कारण ती अरू व्यक्तिहरू 380 र त्योभन्दा प्लस मानिसहरूले वेट गर्न सकेन। उनीहरू हतारिएको हुनुपर्छ। त्यसै उनीहरू यो आशिषबाट वञ्चिएको छ, वञ्चित भएको छन्। हामी सबैलाई प्रेरित 2 अध्याय मनपर्छ, तर 1 अध्याय मन पर्दैन। कतै नजाऊ, प्रतीक्षा गर, प्रार्थनामा लागिरहु, भक्तिपूर्ण जीवन बिताइराख, पवित्रतालाई कायम गर, परमेश्वरको भय मान। यो कुराहरू हामीलाई मन पर्दैन। हामी सबैलाई पवित्र आत्माको शक्ति मनपर्छ, पवित्र आत्माको गिफ्ट मनपर्छ, पवित्र आत्माद्वारा चलाइएको मनपर्छ। तर प्रभुमा इन्तजार गर्न, पर्खिनको निम्ति, धैर्यताको साथ रहनको निम्ति मन पर्दैन प्रिय। कष्टको बिचमा पनि प्रभु यो चाहनुहुन्छ हामी धैर्यताको साथमा प्रभुलाई पर्खिएको। हालेलुया। यदि त्यो कष्टको बिचमा तपाईँ पर्खिन सक्नु भएन भने यो पेन्टेकोस्टको आशिष तपाईँले गुमाउनुहुनेछ। जसरी 380 भन्दा बढी मानिसहरूले गुमाए। म बाइबलबाटै तपाईँलाई कुरा भन्दैछु, किन कोरिन्थीको पत्रमा स्पष्ट लेखिएको छ, उहाँ स्वर्गारोहण हुँदाखेरि यतिजना भाइहरूले उहाँलाई देखे भनेको छ, तर तिनीहरू कोही पनि अहिले छैन त्यति सबै नम्बरहरू। अनि आज धेरै पटक हामी यस कारणले प्रभुको आशिषबाट वञ्चित भइरहेका हुन्छौँ। कतिचोटि हामीले धैर्यतालाई गुमाइरहेका हुन्छौँ। अनि हाम्रो धैर्यता कुन बेला चेक हुन्छ भन्नुहोस् त? कुन बेला जाँचिन्छ? मेरो धैर्यता कुन बेला जाँचिन्छ? एकदमै आशिषित भएको बेलामा होइन, एकदमै कष्टबाट गुज्रिएको बेलामा मेरो धैर्यतालाई जाँचिन्छ प्रिय। तपाईँको धैर्यता पनि जाँचिने त्यही बेला हो, जब तपाईँले सोचेको भन्दा विपरीत कुराहरू, एकदमै वर्स कुराहरू तपाईँको अगाडि आउँछ, त्यति बेला तपाईँ प्रभुलाई कसरी हेर्नुहुन्छ, तपाईँको दृष्टिकोण कस्तो हुन्छ येशूलाई हेर्ने या प्रभुलाई हेर्ने? सन्डेको आराधनाको बेलाको दृष्टिकोण होइन कि तपाईँ एक्लै भएको बेलामा, तपाईँ विपत्तिले घेरिएको बेलामा चेलाहरूको धैर्यता या उनीहरूको विश्वास कुन बेला जाँचियो? जब गालिल समुद्रमा यात्रा गर्दै थिए, चारैतिर के तुफान आयो, त्यही बेला त जाँचियो। मिराकल गरेको बेला मिराकलमा सहभागी हुनु कुन ठुलो कुरा हो र? तर त्यो बेलामा उनीहरूको धैर्यता, उनीहरूको विश्वास, उनीहरूको भरोसा जाँचियो, जुन बेला उनीहरू डर लाग्ने अवस्थामा थिए। अब मरिन्छ कि क्या हो भन्ने अवस्थामा उनीहरू पुगे नि त। त्यति बेला उनीहरूको विश्वासले कामै गर्न छोड्यो। उनीहरूले प्रभुलाई झकझक्याउँछन्। हेर्नुहोस् त, प्रभुप्रति पनि भरोसा उनीहरूको टुट्न लाग्यो। के तपाईँ देख्नुहुन्न हाम्रो यस्तो अवस्था भनेर प्रभुसँग है गनगनाएको हामी देख्छौँ। प्रिय, हामीलाई पनि यसरी नै जाँचिने। हामी सबैलाई पेन्टिकोस्टल ब्लेसिङ मनपर्छ, तर प्रभु चाहनुहुन्छ त्योभन्दा अगाडिको तयारी यो एकदमै आवश्यकता छ। अनि यहाँनिर हामी देख्छौँ प्रभुले उनीहरूलाई प्रतिज्ञा गर्नुभएको कुरा के थियो। यूहन्ना 14 अध्यायको 16 र 17 पदमा हामीले हेऱ्यौँ भने चेलाहरूको लागि प्रभुले के प्रतिज्ञा गर्नुभएको थियो हेर्नुहोस् त। यूहन्ना 14 अध्यायको 16 र 17 पद, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। आमेन। यो उनीहरूको लागि गरिएको प्रमिस हो। म पितासँग बिन्ती गरेर तिमीहरूको लागि एउटा सल्लाहकार पठाउनेछु जो तिमीहरूसँग के गर्नुहुनेछ रे? सदा सर्वदा रहिरहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ। पवित्र आत्माको अर्को एउटा काम हेर्नुहोस् त, पहिलो उहाँ सल्लाहकार हुनुहुन्छ, दोस्रो चाहिँ सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। त्यसो भए पवित्र आत्मा कसको लागि रिजर्भ गरिएको छ? संसारको लागि होइन, संसारबाट अलग्गिएकाहरूको लागि। हालेलुया। अनि तपाईँ र म त्यो समूहहरू हौँ। ख्रिस्टले हामीलाई अलग्याउनु भएको छ। We are separated people from the world. अनि सेपरेटेडहरूको लागि उहाँले यो रिजर्भ गरेर राख्नु भएको छ पवित्र आत्मा। के तपाईँ उत्साहित हुनुहुन्छ? यो कमन होइन, सबैको लागि, अब आइरे गाइरे सबैको लागि होइन पवित्र आत्मा प्रतिज्ञा गरिएको, विशेष व्यक्तिहरू हो। अनि यहाँ भएको तपाईँ विशेष व्यक्ति हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न? भन्नुहोस् आफ्नो छेउमा भएकोलाई, तपाईँ You are special भन्नुहोस्, भन्नुहोस् आफ्नो साथीलाई। कतिजना एक्लै बसेको छ, कसलाई भन्ने होइन? एक्लै बसेकोलाई कसलाई भन्ने? आफैलाई भन्नुहोस्, I am special भन्नुहोस्, होइन? म विशेष व्यक्ति हो, किनभने मेरो लागि उहाँले पवित्र आत्मा रिजर्भ गर्नुभएको छ। जब म येशूलाई विश्वास गर्छु, जब म येशूलाई पश्चाताप गरेर मेरो जीवन समर्पण गर्छु, उहाँले रिजर्भ गरेको कुरा मेरो लागि पठाइदिनु हुनेछ। हालेलुया। सो हामी सबैजना त्यो अनुभवलाई हाम्रो जीवनमा हासिल गर्न सक्छौँ। यहाँनिर हामीले यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने अर्को भन्ने शब्द चलाउनु भयो। अर्को मिन्स एनोदर, होइन? एनोदर भनेको चाहिँ म जस्तै तर अर्को भन्न खोजेको क्या। अब येशू र पवित्र आत्मामा केही पनि फरक छैन, किन येशूले जे काम गर्नुहुन्थ्यो त्यो पवित्र आत्माले गर्दै हुन्छ, फरक होइन है। पवित्र आत्मा फरक हुनुहुन्न, उहाँ चाहिँ येशूकै। अब भनौँ फेरि यो पनि होइन कि अब यो एउटा ट्रिनिटीको विषय हो, अब पिता पनि पुत्र, पुत्र नै पवित्र आत्मा भन्न खोजेको होइन। पिता पिता नै हुनुहुन्छ, उहाँको छुट्टै पर्सनालिटी छ, उहाँ छुट्टै पर्सन हो। पुत्रको छुट्टै पर्सनालिटी छ, पवित्र आत्माको पनि छ, तर उहाँ तीन भए तापनि एक देखा पर्नुहुन्छ, एक हुनुहुन्छ। अनि यहाँनिर अर्को भन्नाले अर्कै फरक होइन, तर उहाँ जस्तै काम गर्ने सल्लाहकार, उहाँ जस्तै काम गर्ने शान्तिको दाता उहाँले पठाउँदै हुनुहुन्छ। अनि कसको लागि? जोहरू पर्खिएर बस्दछ। अघि प्रेरित 1 अध्यायमा लेखिएको छ, यो प्रतिज्ञालाई समातेर पर्खिनेहरूको लागि उहाँले पवित्र आत्मा पठाउँदै हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। अनि यूहन्ना 16:7 पदमा हामीले पढ्यौँ भने त्यहाँ लेखिएको छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ। येशू जानमा नै के छ अरे हाम्रो हित? हित भनेको फाइदा होइन? येशू ख्रीष्ट जानु भएन भने फेरि हामी चेलाहरू जस्तै होइन इन्कम्प्लिट हुन्छौँ। कसरी इन्कम्प्लिट भन्दाखेरि येशू साथमा छउन्जेल मात्रै विश्वास बढ्ने भयो नि त। अब येशू यसो सुत्नु मात्रै भएको के थियो, चेलाहरू आत्तिन थालिसक्यो। तर पवित्र आत्मा आइसकेपछि पवित्र आत्मा सुत्नुहुन्न। हालेलुया। उहाँ 24/7 नै तपाईँ र म भित्र क्रियाशील हुनुहुन्छ। त्यस कारण हाम्रो विश्वास अब घट्न पाउँदैन, अब हाम्रो विश्वास सेलाउन पाउँदैन, अब हामीले पितालाई आराधना गर्ने कुरा, पितासँग समय बिताउने कुरा घट्न पाउँदैन, किनभने उहाँ चाहिँ हामीभित्र वास गर्न आउनुभएको छ नि त। यो फरक हो। उहाँ जानुमा नै किन हित छ भन्दाखेरि उहाँ गएन भने चाहिँ एक ठाउँमा मात्रै सीमित हुने कुरा भयो। येशू त्यति बेला सीमित हुनुहुन्थ्यो। हुन त उहाँ आत्मामा सबै कुरा देख्नुहुन्थ्यो, तर पर्टिकुलर एक टाइममा एउटा व्यक्तिलाई मात्र उहाँले काम गर्नुहुन्थ्यो। तर अब चाहिँ फरक भएको छ विषय। अब चाहिँ पुरै विश्वव्यापी रूपमा उहाँ एकसाथ हरेकको हृदयभित्र वास गरेर ती व्यक्तिहरूलाई तयारी गर्ने, ती व्यक्तिहरूलाई चलाउने काम पवित्र आत्माले गर्दै हुनुहुन्छ। अहिले यहाँ हामी 20-25 जना जतिजना यहाँ बसेका छौँ, हामी हरेकको हृदयमा पनि एकसाथ पवित्र आत्माले फरक फरक रीतिले काम गर्दै हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ? हरेक व्यक्तिभित्र फरक फरक रीतिले उहाँ काम गर्न सक्ने हुनुहुन्छ। उहाँलाई समयले बाँध्न सक्दैन, उहाँलाई कुनै पनि कुराले छेक्न सक्दैन, टाइमले अथवा स्पेसले उहाँलाई रोक्न सक्दैन। एकै टाइममा सबै जग्गामा उहाँ आज काम गर्न सक्ने पवित्र आत्मा हुनुहुन्छ। त्यसकारण उहाँले भन्दै हुनुहुन्छ, म जानुमा नै तिमीहरूको लागि हित छ, किन म गएन भने उहाँ आउनुहुने छैन, उहाँ आउनु भएन भने तिमीहरूभित्र वास गर्न पाउने छैन। यो फरक छ है। त्यसकारण हामी प्रभुलाई धन्यवाद दिन्छौँ, कति उत्तम उपहार तपाईँले मेरो लागि स्वर्गबाट पठाउनु भएको छ। र कहिले कहिले पितालाई धन्यवाद गर्नुहोस्, पिता तपाईँले मेरो लागि पवित्र आत्मा पठाउनु भयो, जो म भित्र वास गरेर मेरो जीवनलाई बदल्दै हुनुहुन्छ। सोच्नुहोस्, पवित्र आत्मा नहुनु भएको भए हामी कसैले पनि येशूलाई चिन्न सक्ने थिएनौँ, येशूलाई विश्वास पनि गर्न सक्ने थिएनौँ। त्यो लेखिएको छ, पवित्र आत्माको कायलतामा मात्रै एउटा व्यक्तिले, पवित्र आत्माको सहायताद्वारा मात्रै एउटा व्यक्तिले प्रभुलाई स्वीकार्न सक्छ, प्रभुमा समर्पित भएर जिउन सक्छ। अनि आज हामी त्यो कुराहरूको लागि हामी प्रभुलाई धन्यवाद गर्छौँ, किन उहाँले हामीलाई सधैँभरि रहिरहनको निम्ति आफ्नो आत्मा पठाउनु भएको छ। अनि हामी देख्छौँ यहाँ हामी उनीहरूको तयारी, उनीहरू थाकेको छैन, 120 जना थाकेन, 120 जनाले भयो अब छोडिदेऊ, आएन, 9 दिन भइसक्यो कुरेको, प्रतिज्ञा पुरा भए। प्रभुमा पर्खिरहने कुरा प्रभुले हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि के तपाईँ आफ्नो प्रार्थनामा प्रभुलाई पर्खिन तयार हुनुहुन्छ? पवित्र आत्माले तपाईँलाई पर्खिन सिकाउनुहुन्छ। पर्ख, निरन्तर लागिरह, निरन्तर खोजिराख भनेर पवित्र आत्माले हामीलाई भन्नुहुन्छ। अनि दोस्रो पोइन्ट हो प्रेरित 2 अध्याय। Hallelujah. On the day of Pentecost. 2 अध्यायको 1 देखि 4 पदसम्म हामी पढौँ। पहिलो के थियो? पेन्टिकोस्टको दिनभन्दा पहिलेको दिन, होइन? पहिलेको समय के थियो? पिताले प्रतिज्ञा गर्नुभएको कुरालाई पर्खिनै पर्ने। कहाँ बसेर? यरूशलेममा बसेर। उहाँ को हुनुहुन्छ? सत्यको आत्मा र सल्लाहकार हुनुहुन्छ, जो हामीभित्र वास गर्न आउँदै हुनुहुन्छ। अब चाहिँ त्यो प्रतिज्ञा पुरा हुने दिन आइपुगेको छ। हालेलुया। कसैले त भन्नुहोस्, त्यो प्रतिज्ञा पुरा हुने दिन आइपुगेको छ, त्यो दिन आइपुगेको छ है। प्रेरित 2 अध्यायमा, 2 अध्यायको 1 देखि 4 पदसम्म हामी सबैले यसलाई पल्टाउँ। अनि म चाहन्छु एकचोटि हामी सबैले नै यसलाई आवाज खोलेर पढौँ है त। उच्च आवाजमा हामी पढ्नेछौँ। प्रेरित 2 अध्यायको 1 देखि 4 पदसम्म। पेन्टिकोसको दिनमा के भयो? अब पेन्टिकोस भनेको बुझ्नुभयो? प्रभु येशू ख्रीष्ट पुनरुत्थान भइसकेपछिको 50औं दिनलाई पेन्टिकोसको दिन भनिन्छ। अनि त्यो चाहिँ एउटा चाड हो। यहुदीहरू ठाउँ ठाउँबाट चाड मनाउनको लागि भेला भएको थियो। अनि त्यो भेला भएको मौकामा ठिक समयमा परमेश्वरले आफ्नो प्रतिज्ञा चेलाहरूलाई पुरा गर्नुभयो, ताकि त्यो दिन एउटा सुसमाचारको एउटा क्रुसेड त्यहाँ चलोस्, होइन? क्रुसेड, जहाँ 3000 व्यक्तिहरूले त्यो क्रुसेडबाट उद्धार पाएको हामी देख्छौँ। हामी यसलाई पढौँ है त, सबैले हामी एकसाथ मिलेर पढ्नेछौँ। प्रेरित 2 अध्यायको 1 देखि 4 पदसम्म। सबैले पाउनुभयो? ओके, हामी सुरु गर्नेछौँ। सुरु। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। आमेन, आमेन। पेन्टिकोसको दिनमा यहाँ भएको कुरा हामी देख्छौँ 1 देखि 4 पदसम्म। के भयो त्यो दिनमा? के के भएको रहेछ त त्यसो भए? केही एकदमै घटना त्यहाँ घटेको छ है। एकदम सिम्बोलिक पनि छ कतिवटा कुरा, चिन्हात्मक रूपमा त्यहाँ एकदम साइन्सहरू हामी देख्छौँ। त्यो चिन्हहरू के के भएको छ हेर्नुहोस् त। तीनवटा कुराहरू हामी देख्छौँ यहाँनिर 1 देखि 4 पदसम्म। पहिलो कुरा चाहिँ, पहिलो साइन्स चाहिँ सुन्ने साउन्ड होइन, साउन्ड हामी देख्छौँ। साउन्ड के को साउन्ड जस्तै छ रे? हजुर, बतासको झोका जस्तै। अब बतासको आवाज सुन्नु भएको छ नि होइन? बतासलाई देख्न सकिँदैन तर सुन्न चाहिँ सकिन्छ। अस्ति म उता पहाडमा कहाँ रुकुम जाँदै थिएँ, त्यहाँ एउटा एकदम जङ्गलमा गएको थिएँ। अनि त्यहाँ चाहिँ सल्लाहको एकदम ठुल्ठुलो बोटहरू थियो, पुरै सल्लाहको जङ्गल थियो। एकदमै त्यो बतासको आवाज त्यहाँ गुन्जिरहेको थियो त्यो सल्लाहमा, त्यो सुन्नु नु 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 गरेर एकदमै चारैतिर सराउन्डिङ त्यो आवाजले घेरिएको थियो। हामी सुन्छौँ पहाडहरूमा जाँदा होइन, त्यो आवाजहरू गुन्जे भएको। त्यस्तै यो 120 जना जुन यरूशलेममा त्यो कोठामा प्रार्थना गर्दै थिए, सबभन्दा पहिलो उनीहरूले देखिने चिन्ह चाहिँ आवाज सुनेको छ तिनीहरूले है। एउटा पहिलो सेन्स चाहिँ के छ, उनीहरूले सुने। अब मानिसहरूमा 5वटा सेन्स छ नि त होइन, हामीमा पनि सेन्स छ, सुन्छौँ, टेस्ट गर्छौँ, छाम्छौँ, हेर्छौँ होइन, सुन्छौँ, यो सबै हाम्रो सेन्सहरू। त्यस्तै यहाँ 3वटा सेन्सले काम गरेको छ है। पहिलो चाहिँ केले काम गर्यो? कानले सुन्ने। उनीहरूले सुन्दैछ बतासको झोक्का जस्तै एउटा ठुलो आँधी अथवा भनौँ एउटा हुरी बतासको आवाज त्यहाँ गुन्जयमान भएको छ। अनि बाइबलमा जब पनि हामी हेर्छौँ पुरानो नियमदेखि नै पवित्र आत्मालाई चिनाउनको निम्ति, पवित्र आत्माको कामलाई देखाउनको निम्ति कति ठाउँ बतासहरू हामी त्यहाँ आएको अथवा बतासको प्रयोग भएको हामी देख्छौँ। ग्रिक भाषामा न्युमा भन्छ पवित्र आत्मालाई। न्युमा भनेको त्यही नै हो, हावा।
झोक्का, बतास जस्तै भन्ने, बतास भन्ने अर्थमा आउँदछ। रुहा भन्छ हिब्रूमा। यो सबैले देखाउने कुरा त्यही नै हो। जब परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, परमेश्वरले मानिसभित्र रुहा हालिदिनु भयो भनेको छ। न्युमा भनेको उहाँले वास्तवमा के फुक्नु भएको थियो त्यहाँ? के फुक्नु भयो नाकबाट? श्वास फुक्नु भयो नि त। श्वास भनेको हावा हो नि त, होइन? श्वास फुकिदिनु भयो। हेर्नुहोस् त, पवित्र आत्मा अथवा आत्मालाई बाइबलले चिनाउनको निम्ति कतिचोटि बतासहरू त्यहाँ प्रयोग भएको हामी देख्छौँ, हावाको रूपमा हामी देख्छौँ। अनि यहाँ पनि त्यही साइन हामी भएको देख्छौँ। उनीहरूले सुन्दैछ एउटा ठुलो बतासको आवाज उनीहरूको कानमा गुन्जयमान भएको छ। उनीहरूको कान है अब सुन्ने कान भएको छ। हालेलुया। योभन्दा पहिले सायद उनीहरूले परमेश्वरका कुराहरू सुन्न सक्दैनथे, तर अब चाहिँ उनीहरूको कानलाई पनि है त्यहाँनिर चाहिँ एक्टिभ गरिएको छ। अब उनीहरूले सुन्न सक्छ, परमेश्वरका बानीहरू सुन्न सक्छ। अनि मेरो प्रार्थना छ हाम्रो पनि कानहरू खुल्न सकेको होस् ताकि हामी परमेश्वरलाई सुन्न सकौँ, परमेश्वरका वाणीहरूलाई रिसिभ गर्न सकौँ, सुन्ने त्यो शक्ति हाम्रो बढ्न सकेको होस्। पवित्र आत्माले हाम्रो सुन्ने क्षमतालाई बढाइदिनु भएको होस्, मेरो प्रार्थना छ। दोस्रो उनीहरूको दृष्टिको कुरा हेर्नुहोस् त। दोस्रो चाहिँ उनीहरूको दृष्टि, उनीहरूले के कुरा देखेको छ त्यहाँनिर? हजुर, त्यहाँ देखेको कुरा के छ हेर्नुहोस् त। आगोका जिब्राहरू जस्तै देखा परेको उनीहरूले देखेको छ। सुनेको चाहिँ आवाज हुरीको जस्तै बतासको आवाज सुनेको छ भने देखेको चाहिँ के छ? आगोको जिब्राहरू जस्तै हरेक माथि आएर वास गरेको, हरेकको टाउको माथि आएर भाग भाग भएर बसेको उनीहरूले देख्दैछ। भनेपछि हाम्रो आँखा पनि खुल्नु आवश्यक छ। देख्ने भनेको केले हो? आँखाले। पवित्र आत्माले हामीभित्र आएपछि हाम्रो आँखा पनि उहाँले खोलिदिनुहुन्छ ताकि हामी ईश्वरीय कुराहरूलाई देख्न सकौँ। अनि यो आँखाको कुरा मात्र होइन प्रियो, अर्को एउटा भित्री आँखा छ। त्यो भित्री आँखा पवित्र आत्माले खोलिदिनुहुन्छ। यो नखुलिकन यो आँखाले देखेर केही फाइदा छैन। यशैयाको पुस्तकमा भने जस्तै देख्न त तिनीहरू देख्छन् तर केही पनि बुझ्दैनन्, सुन्न त सुन्छन् केही बुझ्दैनन् भनेको जस्तै हुन्छ। कि त्यस्तै त भएको छैन नि अहिले यहाँ बसेर? सुन्न त सुन्छ केही बुझ्दैन, देख्न त देख्छ केही पनि देखेकै छैन रियालिटीमा। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ माथिका कुराहरू देख्नलाई। माथिका कुराहरूमा मन लगाऊ भनेको छ। जब हामी देख्न थाल्छौँ तब त मन लाग्छ, देख्दै देखेको छैन कसरी मन लाग्नु? अनि पवित्र आत्माले कार्य गर्नुहुन्छ हाम्रो जीवनमा ताकि हामी माथिका कुराहरूलाई देख्न सकौँ। यदि यो आँखा धमिलो भयो भने हामी ठिक र गलतलाई हामी छुट्याउन सक्दैनौँ प्रिय। बाइबलमा केही व्यक्तिहरूको आँखा धमिलिएको छ, हुन त शारीरिक रूपमा धमिलिएको छ, तर त्यसले दिने आत्मिक मेसेज छ। एलीको आँखा धमिलो थियो भनेको छ। यसकारण त उसले धमिलो भएकोले उनको छोराहरूले के गर्दैछ भन्ने पनि उसले राम्रोसँग त्यसलाई देख्न सकेन। अनि धेरै पटक स्पिरिचुअल्ली हाम्रो आँखा पनि एकदम है ब्लर भइरहेको हुन्छ, हामी ठम्ब्याउन सक्दैनौँ कुराहरूलाई, धुन्धुलापन भन्छ नि होइन, एकदमै स्पष्ट नदेख्ने अवस्था भएको छ। उहाँको छुवाइले यो आँखा तेजिलो हुन सक्छ। हालेलुया। जब एउटा जन्मैदेखिको अन्धोलाई येशूको पासमा ल्याइयो, येशूले उसको आँखालाई छोनुभयो अनि भन्दै हुन्छ के देख्छौ भन्दाखेरि उसले भन्छ म त रुखहरू पनि हिँडेको देख्छु भन्छ। वास्तवमा रुख हिँड्छ र कहिले? अनि धेरैको आँखा यस्तै भइरहेको हुनसक्छ, देख्न त देख्छ तर उल्टा देखिरहेको हुन्छ। प्रभुले हामीलाई सही रीतिले सही कुरा देख्नलाई हाम्रो आँखा खोलिदिनु भएको होस्। हालेलुया। रुखहरू उड्दैन नि कहिले नि, हिँड्दैन नि त, उसले त्यस्तै देख्दैछ अरे। फेरि दोस्रो पटक उहाँले छोइदिइसकेपछि बल्ल उसले ठिक कुरा ठिकसँग देख्न सक्ने भएको छ। अनि उनीहरूले पनि आज यहाँ देख्दैछ पवित्र आत्मा एउटा आगोको जिब्रो जस्तै ओर्ली आउनुभएको। धेरै पटक फेरि हामी यही विचार गर्छौँ कि अब पवित्र आत्मा आउँदा जहिले पनि आगोकै रूपमा आउनुहुन्छ भन्ने पनि हामी हुन्छ। त्यो एउटा त्यो बेलाको पर्टिकुलर त्यो समयको एउटा घटना हो। अनि कुनै पनि घटनालाई हामी सिद्धान्त बनाउन सक्दैनौँ। है धेरै पटक भनौँ न अहिले समाजमा धेरै सोसल मिडियाहरूले पनि यस्ता कुराहरू ल्याइरहेको छ।
है। एकदमै एउटा सानो पदलाई लिएर अनि त्यसलाई नै डक्ट्रिन सिद्धान्त बनाएर यही हो, यही हो, यही हो भनेर लागि पर्नेहरू छ। वास्तवमा अब हामीले कुनै पनि कुरालाई एउटा पद या एउटा घटनाको आधारमा त्यसलाई नै हामीले सिद्धान्त बनायो भने चाहिँ त्यो पनि कतिचोटि मूर्खता हुने गर्छ है। हामीले त्यसरी गर्दैनौँ। अब पवित्र आत्मालाई सधैँ तपाईँले ओहो आउनु भने आगोकै रूपमा मात्रै आउनुपर्छ भन्ने सोच नगर्नुहोस्। त्यो समयमा त्यसरी आउनुभयो, आज तपाईँको अनुभव बेग्लै पनि हुनसक्छ। तपाईँले यसरी आफूलाई बाँधेर नराख्नुहोस् कि जबसम्म आगोको रूपमा आउनुहुन्न तबसम्म पवित्र आत्मै आउनुहुन्न भन्ने नसोच्नुहोस् है। धेरै पटक हामी एकदम कन्जर्भेटिभ होइन, अब के भन्छ, साँगुरो एकदम न्यारो माइन्डसेटको हामी हुन्छ। यसरी नै भएको छ बाइबलमा, यसरी नै अब हुनुपर्छ भन्ने हुन्छ। वास्तव बाइबलमा त अब त्यो परिस्थिति अनुसार उहाँले काम गरिरहनु भएको हुन्छ। अनि आजको 21औँ शताब्दीमा आजको कुराहरूलाई पनि उहाँले इस्तेमाल गरेर हाम्रो जीवनलाई बदल्न, परिवर्तन गर्न उहाँ सक्नुहुन्छ है। हामी त्यसमा कहिले पनि एउटा रूपसँग पवित्र आत्मालाई तुलना गर्न सक्दैनौँ। कतिजनालाई सोच्छ ढुकुर देख्ने बित्तिकै पवित्र आत्मा भनेर सम्झिहाल्छ होइन, साँप देख्ने बित्तिकै शैतान भनिहाल्छ। त्यो होइन नि प्रिय, त्यो त एउटा सिम्बोलिक मात्रै हो क्या, त्यो चलाइएको त्यो समयमा। फेरि पवित्र आत्मै हो, पवित्र आत्मा ढुकुरै भएर आएको, ढुकुर झैँ ढुकुर जस्तै देखिने गरी पो आउनुभयो भनेको छ बाइबलमा। ठिकसँग बाइबल पनि हामी पढेको हुँदैन। अनि त्यहाँबाट घरमा पनि ढुकुरको पोस्टर राखेर अनि त्यसपछि पवित्र आत्मा यहीँ बास गर्नुभएको छ भन्छ। यहाँ भएको आत्मालाई देख्दैन, त्यहाँ भएको ढुकुरलाई चाहिँ देखिरहेको हुन्छ। त्यो त्यसरी होइन प्रिय है। एउटा चिन्हलाई, एउटा कुनै कुरालाई हामी सिद्धान्त बनाउन सक्दैनौँ। पवित्र आत्मा कुनै पनि रीतिले हामीभित्र काम गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, उहाँ आउने जाने पनि गर्नुहुन्न। आज यो कुरामा हामी स्योर हुनु पर्यो कि म भित्र पवित्र आत्मा वास गरिसक्नु भएको छ, गर्नुहुनेछ होइन, गरिसक्नु भएको छ। त्यस कारणले गर्दा मलाई अब सधैँभरि यो कुरा भनिरहनु पर्दैन, ओ तपाईँ कता हुनुहुन्छ पवित्र आत्मा, म प्रार्थना गर्दैछु, म भित्र आउनुहोस्। तपाईँ भित्रै हुनुहुन्छ, तपाईँले यो कुरालाई मान्ने हो नि त, यसलाई त घोषणा गर्ने। अब चाहिँ एउटा स्टेटमेन्ट हो क्या, म तिमीहरूको बिचमा छु भनिसकेपछि आउनेछु भनेको छैन नि त। येशूले के भन्नुभयो मत्ती 18 मा, जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छ म त्यहाँ छु भन्नुभयो नि त। म आउनेछु भन्नुभएको छ र म हुनेछु पनि भन्नुभयो, म छु। अब यो त्यो कुरा हामीले मान्दैनौँ भने त मेरो कमजोरी हो नि त त्यो त। या उहाँ यहाँ हुनुहुन्छ तर मैले उहाँलाई मान्दिनँ, उहाँ हुनुहुन्न भन्ने मलाई लाग्छ, त्यो मेरो कमजोरी हो। उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्छ। त्यस्तै पवित्र आत्मा हरेक येशूको मानिसहरूमा वास गर्नुभएको छ, त्यसलाई तपाईँले एक्सेप्ट गर्नुहोस्। अब भरिपुरीको कुरा फरक छ फेरि होइन। अब चाहिँ जति जति तपाईँ उहाँलाई काम गर्न दिनुहुन्छ, त्यति जति जति तपाईँ उहाँको कन्ट्रोलमा आउनुहुन्छ, त्यति त्यति तपाईँबाट पवित्र आत्माको कामहरू प्रकटीकरण हुन थाल्दछ। त्यसको लागि चाहिँ दिनहुँ हामीले आफ्नो जीवन खुल्ला रूपमा प्रभुको पवित्र आत्माको हातमा सुम्पनु आवश्यकता छ। यो कुरामा धेरै डिबेटहरू भइरहन्छ होइन, पहिलादेखि नै हुने विषयहरू अहिले पनि छ, तर बाइबलको सत्यता यही नै हो। हामी बाइबलको सत्यताभन्दा बाहिर जानु आवश्यकता छैन। उहाँ म भित्र हुनुहुन्छ र म उहाँमा बढ्दै जानुपर्छ भन्ने तपाईँले र मैले विचार गर्नु आवश्यकता छ। तेस्रो कुरा हामी देख्छौँ, तेस्रो त्यहाँ चाहिँ के छ भन्दाखेरि साइन्स अफ स्पिच है। त्यहाँ चाहिँ अब बोलिएको कुरा, बोल्ने कुरा त्यहाँ हामी देख्छौँ। अनि यो चाहिँ दुईवटा छ, यसलाई चाहिँ सुन्न पनि सक्छ, बोलेको कुरालाई देख्न पनि सक्छ होइन। अहिले म बोल्दैछु, तपाईँले मलाई सुन्दै पनि हुनुहुन्छ, तपाईँले मलाई देख्दै पनि हुनुहुन्छ। यसमा दुइटै कुरा छ। माथिको कुरामा चाहिँ एउटा चाहिँ सुन्यो, अर्को देख्यो। यसमा चाहिँ सुन्यो पनि देख्यो पनि। उनीहरूले के बोल्दैछ अरे? हरेकले पवित्र आत्मा, यो शब्दलाई म अलिकति एम्फसाइज गर्न चाहन्छु, हरेक माथि पवित्र आत्मा वास गर्नुभयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम, हेर्नुहोस् है, पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरूमा बोल्न थाले। त्यो चाहिँ देखिने चिन्ह हो होइन। एउटा व्यक्ति जब आत्माले भरिन्छ, उसले फरक, तर फेरि यसलाई पनि सिद्धान्त नबनाउनुहोस्। अब यो पनि धेरैचोटि हामीले गलत गर्ने गर्छौँ कि होइन, पवित्र आत्माले भरिएपछि अन्य भाषा बोलेकै हुनुपर्छ भन्ने हामी त्यसलाई पनि सिद्धान्त बनाउँदैन। बोलेको छ बाइबलमा, अनि बाइबलले यो पनि भन्छ कि अन्य भाषा बोल्न उत्कट इच्छा राख, अभिलाषा राख भनेको छ। यसको अर्थ अब अर्को व्यक्तिले जो व्यक्तिलाई पवित्र आत्माले भरिएको छ उसले बोलेन भने अब यो चाहिँ भरिएको छैन भनेर हामीले तुरुन्त उसलाई त्यो आधारमा, नबोलेको आधारमा न्याय गर्न चाहिँ सक्दैनौँ। किनभने फेरि पहिलो कोरिन्थी 12 अध्याय पनि छ, केहीलाई होइन फरक फरक वरदानहरूको कुरा उल्लेख गरिएको छ। कसैलाई उहाँले चङ्गाई गर्ने वरदान दिनुभयो, कसैलाई उहाँले आश्चर्य कर्महरू गर्ने, कसैलाई विश्वास गर्ने, कसैलाई भनेको छ है, सबैलाई भनेको छैन नि त। यसको अर्थ हामी सबै चङ्गाईको लागि प्रार्थना गर्न सक्छौँ नि त, के गर्न पाउँदैन हामीले? हामी सबैलाई चङ्गाईको लागि प्रार्थना गर्ने अधिकार छ, तर कसै कसैलाई स्पेसल गिफ्ट दिएको छ चङ्गाईको प्रार्थना गर्ने, कसै कसैलाई एउटा स्पेसल गिफ्ट छ विश्वास गर्ने। यसको अर्थ हामी सबै विश्वास गर्छौँ, तर केही केहीलाई स्पेसल गिफ्ट दिएको छ, उसले त्यो गिफ्टद्वारा परमेश्वरको सेवकाई गर्छ। त्यस्तै हामी सबैले अन्य भाषा बोल्नुपर्छ पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम, तर केही केही व्यक्तिहरूलाई उहाँले अझै स्पेसल रीतिले त्यो विषयमा गिफ्ट दिएको हुन्छ, त्यसको इन्टरप्रिटेसन गर्ने कुराहरू, त्यसको अनुवाद गर्ने कुराहरू पनि उहाँले दिनुभएको हुन्छ। त्यसकारण जहिले पनि वरदानहरूलाई हामीले विचार गर्दाखेरि हुनैपर्छ, यो भयो भने मात्रै पवित्र आत्माको काम भनेर हामी त्यसरी एकोहोरो हुनु पनि हुँदैन, किन उहाँले आफ्नो इच्छा बमोजिम हरेकलाई उहाँले दिनुहुन्छ। मैले मागेर या मैले सोचेर भन्दा पनि पवित्र आत्माले हरेकलाई दिनुहुने कुरा हामी देख्छौँ। तर यति एउटा सत्यता हो कि पवित्र आत्माले भरिएका मानिसहरूले धेरै जस्तो इतिहासदेखि नै हामीले हेर्दै आयो भने तिनीहरूले फरक भाषाहरूमा बोलेको छ। अघि मैले 19औँ 20औँ शताब्दीको एउटा मुभमेन्टको कुरा गरेँ, रिभाइभलको कुरा गरेँ, त्यहाँ पनि देखिने चिन्ह अन्य भाषा नै थियो। यतिसम्म कि जुन अमेरिका, नर्थ अमेरिकामा जुन पवित्र आत्माको काम त्यहाँ सुरु भयो, एउटा अमेरिकनले बङ्गाली भाषा बोलेको छ। अनि तपाईँलाई थाहा छ, इन्डियामा पहिलो पटक त्यो बङ्गालमा आएर सेवा गर्ने व्यक्ति, उसले बङ्गालमा आएर भाषा सिकेको नि, उसले त्यो आत्माको भरिपुरीको समयमा त्यो गिफ्ट पायो, अन्य भाषा बङ्गाली भाषाको रूपमा पायो। अनि ऊ र उसको श्रीमती बङ्गालमा आएर, कलकत्तामा आएर सेवकाई गरेको इतिहास हामी देख्छौँ। कति मानिसहरूले अफ्रिकामा गएर सेवा, उनीहरूले इन्स्टिट्युसनमा गएर ल्याङ्ग्वेज सिकेको होइन, तर पवित्र आत्माले गिफ्ट स्वरूप उनीहरूलाई भाषाको गिफ्ट दिनुभयो। उनीहरू अफ्रिकामा गएर मिसनरी भएर सेवकाई गरे। भारतमा आएको व्यक्ति छ, मैले अहिले नाम त्यो मैले नोट गरिनँ, तपाईँलाई पछि त्यो नामहरू म बताउन सक्छु। उनीहरूलाई पवित्र आत्माले अन्य भाषाको रूपमा त्यो दिनुभयो। अनि यहाँ पनि हामी देख्छौँ 120 जनाले जुन जुन भाषा बोल्दै थिए अरू मानिसहरूले त्यसलाई बुझ्दै थिए। त्यसको अर्थ के हो? खै बुझ्दै हुनुहुन्छ कि अझै पनि हुँदैछ? त्यसको अर्थ हो उनीहरूले कुनै न कुनै देशको भाषा बोल्दै थिए। त्यस कारण त त्यहाँ आएको मान्छेले सुन्दाखेरि बुझे, हाम्रो भाषा पनि यिनीहरूले बोल्दैछ, यिनीहरू त यहुदीहरू हो, यिनीहरूले हाम्रो भाषा बोल्दैछ भनेर उनीहरूले त्यहाँ ठम्याएको छ। अनि अझै त्यहाँनिर सुसमाचार उनीहरूसँग एकदमै कनेक्सन हुन पाएको हामी देख्छौँ, किनभने उनीहरूले बुझ्ने भाषा उनीहरूले त्यहाँ बोलेर प्रार्थना गर्दै थिए। तर कतिचोटि हामीले चाहिँ अब अन्य भाषालाई सीमित पनि गर्ने गर्छौँ क्या। सीमित भनेको चाहिँ अब कतिवटा शब्दहरू मेरो दिमागमै बसिसकेको हुन्छ होइन, यो शब्दहरू अब अन्य भाषा हो भनेर मैले त्यसलाई मात्रै तोकिरहेको हुन्छ। तर यहाँ लेखिएको छ पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम। यो तपाईँले यसलाई अन्डरलाइन गर्नुहोस् बाइबलमा। मैले सोचेर मैले दिमागमा बसालेको भाषा होइन अन्य भाषा चाहिँ, पवित्र आत्माले उच्चारण गर्न लगाउनु भए अनुसारको भाषा, त्यो जुन पनि हुन सक्छ। पृथ्वीको कुनै पनि कुनाको भाषा एउटा व्यक्तिले बोल्न सक्छ, किनभने भाषाको ज्ञान कसलाई छ? पवित्र आत्मालाई छ। किन पवित्र आत्माले चाइनिज भाषा पनि बुझ्नुहुन्छ, जापानिज पनि बुझ्नुहुन्छ, होइन, अफ्रिकाको कुनै पनि ट्राइबल भाषा उहाँले बुझ्नुहुन्छ, नेपालको राई भाषा पनि बुझ्नुहुन्छ। उहाँलाई कुनै इन्स्टिट्युसनको आवश्यकता छैन। सो उहाँ नै हामीभित्र बास गरेर उहाँले बोल्न लगाउनु भयो भने एउटा व्यक्तिले चाइनिज भाषामा पनि प्रार्थना गर्न सक्छ। आमेन।
किन? पवित्र आत्माले दिएको उच्चारण बमोजिम। त्यसकारण त विश्वभरिबाट जहाँबाट त्यहाँ मानिसहरू आएको थियो यरूशलेममा, उनीहरूले बुझ्ने भाषामा प्रार्थना गरेको तिनीहरूले सुने। त्यसमा याद गर्नुहोस्, कण्ठ गरेर बोल्ने भाषा होइन अन्य भाषा है। धेरै पटक हामी अहिले एउटा व्यक्ति सोसल मिडियामा पनि हुनुहुन्छ, हुन त म उहाँहरूको त्यस्तो विरोध गर्न खोजेको, उहाँले एउटा के भन्छ मुहिम नै चलाइरहनु भएको छ कि अन्य भाषा चाहिँ शैतानको भाषा हो भनेर गर्दैछ। अब हामी त्यतातिर जानु हुँदैन, किन बाइबलमा लेखिएको छ जहाँ जहाँ मानिसहरू पवित्र आत्मा केन्द्रित र नियन्त्रित हुन्छ उनीहरूले फरक भाषामा बोलेको छ। तर यति मात्र हो कि यसको नाउँमा विकृतिहरू चाहिँ हामीले हुन दिनुहुन्न। अब विकृति भन्दाले चाहिँ के छ भन्दाखेरि अब धेरै पटक हामीले अन्य भाषा भन्ने बित्तिकै, अब अन्य भाषा बोल्ने बित्तिकै यो चाहिँ अब एकदम पवित्रताको चिन्हको रूपमा हामी लिन्छौँ, त्यो पनि होइन। अन्य भाषा बोल्ने व्यक्ति पनि पापमा डुब्न सक्छ, पतन हुन सक्छ, अन्तिममा नरक जान सक्छ। अन्य भाषा मेरो लागि स्वर्ग जाने चाबी होइन, न त मेरो आत्मिकताको प्रमाणीकरण नै हो। याद गर्नुहोस् है, योहरू विकृति हो क्या आजभोलि। धेरै पटक मान्छेहरूले यो सोच्छ कि अरू केही पनि जीवन लथालिङ्ग छ, तर अगाडि उभिएर अन्य भाषा बोल्यो भने ऊ चाहिँ अब एकदम सुपर स्पिरिचुअल भन्ने पनि सेन्स कतिचोटि उसमा पनि हुन्छ, अनि सुन्नेहरूमा पनि त्यो सेन्स गइरहेको, त्यो होइन प्रिय। यो पवित्र आत्माले भरिएको व्यक्तिहरूलाई उहाँले उच्चारण गर्न बमोजिम बोल्ने कुरा हो। यसले हामीलाई बढी आत्मिक कम आत्मिक भन्न खोजेर छुट्याउनको लागि यो दिएको होइन है। त्यसकारण यसलाई विकृतिहरूमा हामी पर्नु हुँदैन, तर यसलाई हामीले भरपुर विश्वास गरेर उहाँले हामीलाई बोल्न लगाए बमोजिम हामीले प्रार्थनाहरूमा बोल्न सक्छौँ। अब कसरी बोल्ने, कहिले बोल्ने भन्ने कुरा पनि बाइबलमा लेखिएको छ, त्यतातिर अहिले म जाँदिनँ, त्यो हाम्रो अहिले त्यो विषय होइन। तर मेरो यति मात्रै फोकस छ कि पवित्र आत्माले उनीहरूलाई फरक भाषाहरूमा बोल्न लगाउनु भयो। हालेलुया। भनेपछि उहाँ सम्पूर्ण ज्ञानको स्रोत पवित्र आत्मामा छ भन्ने कुरा यसले हामीलाई देखाउँदैछ। सो तपाईँ र म भित्र को बास गर्नुभएको छ? सम्पूर्ण ज्ञानको स्रोत। हालेलुया। जसले विश्वको कुनै पनि मानिसले बोल्ने भाषा बुझ्न सक्नुहुन्छ, मानिसहरूको संस्कृतिलाई बुझ्न सक्नुहुन्छ, उनीहरूको हरेक सिस्टमलाई, कल्चरलाई उहाँले बुझ्न सक्नुहुन्छ। उहाँ हामीभित्र वास गर्नुभएको छ। अनि हामीलाई त्यो परिस्थिति अनुसार जिउनको लागि, त्यो कल्चरमा ढल्नको निम्ति र त्यहाँ ख्रिस्टलाई हामी त्यो ठाउँमा प्रचार गर्नको निम्ति पवित्र आत्माले नै सहायता गर्नुहुन्छ है। उहाँ चाहिँ एकदमै यो हो भनेर पवित्र आत्माले कुनै कुरालाई एकदम भनौँ न त्यो एउटा कुरालाई मात्र तोकेर उहाँ चाहिँ सिचुएसनल हुनुहुन्छ। जुन ठाउँमा जे आवश्यकता छ, जुन मानिसहरूको निड छ, त्यो अनुसार उहाँले मिनिस्ट्री गर्ने गर्नुहुन्छ। अनि हामी पनि त्यसरी लच्किनु आवश्यकता छ पवित्र आत्मामा है। संसारमा लच्किने होइन, पवित्र आत्मामा, ताकि उहाँले कुन सिचुएसनमा हामीलाई कसरी चलाउनु पर्ने हो, हामी एकदमै उहाँको हातमा अभाइलेबल हुन आवश्यकता छ। पवित्र आत्माले भरिएको व्यक्ति। सो पेन्तिकोसको दिनमा हामी देख्छौँ, त्यसपछि हामी देख्छौँ होइन उनीहरूमा केही अझै अरू चिन्हहरू। अब 3 अध्याय 4 अध्याय प्रेरितको पुस्तकभरि हामीले हेऱ्यौँ भने पहिलो कुरो उनीहरूमा एउटा साहस आएको छ। साहस। उनीहरू काहीँ पनि प्रभुको निम्ति सम्झौता गर्न तयार छैन। हरेक ठाउँमा एकदम साहसको साथमा उनीहरू त्यो परिस्थितिहरूलाई सामना गर्न खडा भएको छ। अनि अझै पवित्र आत्माले भरिएका मानिसहरूमा देखिएका कुराहरू, उनीहरूले के के अनुभव गर्दैछ होइन, उनीहरूको एक्सपिरियन्सहरू हामीले हेऱ्यौँ भने उनीहरू अझै परमेश्वरको धार्मिकताको निम्ति उनीहरू भोकाएको हामी देख्छौँ, प्यासा भएको देख्छौँ। यतिमा मात्र सीमित भएको छैन नि त उनीहरू। प्रेरित 2 अध्यायमा जुन उनीहरूको एउटा भनौँ न अब पवित्र आत्मासँगको एउटा जम्का भेट, पवित्र आत्मा नै उनीहरूमा आएपछि अब पुग्यो भनेर बसेको छैनन्, तर अझै पवित्र आत्मामा उनीहरू बढ्नको निम्ति आफ्नो जीवन खुल्ला रूपमा समर्पण गरेको छ। अनि यहाँ हाम्रो लागि मेसेज छ, हामी कहिले पनि प्रभुलाई सीमित गर्न सक्दैनौँ, अब भयो भनेर उहाँलाई हामी स्टप गर्न सक्दैनौँ। अझै उहाँद्वारा चलाइएको, अझै उहाँद्वारा हामी हाम्रो जीवन एउटा इन्स्ट्रुमेन्टको रूपमा प्रयोगमा आएको हामीले चाहना राख्न आवश्यकता छ। चेलाहरू त्यही कुरा गर्थे। प्रेरित 2:46 पद पढ्नुहोस् त एकजनाले, तिनीहरूको सङ्गतिमा यो कुराहरू देखियो भनेको छ नि त होइन। 46 पद हेर्नुहोस् त, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। एउटा भोक क्या, आत्मिक कुराको लागि भोकोपन उनीहरूमा देखिन्छ। सधैँ एकसाथ मिलेर उनीहरू सङ्गतिमा, त्यो आनन्दमा उनीहरू सहभागी हुन्थे। ए, हामी त फलानु दिनमा भरिएको मान्छे, हामी कहाँ यो नयाँहरूसँग गएर भोज खाने, त्यो हुँदैन थियो। झन् बढी थर्स्ट होइन, तिर्खाउने कुराहरू आज हामीमा कतिको छ? के आज तपाईँ भोकाइरहनु भएको छ अझै माथिका कुराहरूको लागि? के तपाईँको र मेरो हृदय तृषित छ त्यो कुराहरू पाउनको लागि? कोरिन्थीको पत्रमा भनिएको छ, तिम्रो आँखाले नदेखेको, तिम्रो कानले नसुनेको, तिम्रो मनले विचारै नगरेका आशिषहरू उहाँलाई प्रेम गर्नेहरूको लागि उहाँले तयार गर्दै हुनुहुन्छ। हालेलुया। अनि के त्यो कुराको लागि तपाईँ तृषित हुनुहुन्छ? त्यसको लागि लालसित हुनुहुन्छ? तपाईँको र मेरो प्राण के को लागि लालसित हुँदैछ? किचनमा पाक्ने मगमग बास्ना हुने खानाको लागि लालसित हुँदैछ कि के को लागि हामी लालसित हुँदैछौँ? हुन पाओस् पवित्र आत्माले हामीलाई अझै ती कुराहरूको भोक हामीमा जगाइदिनु भएको होस्, ताकि अझै हामी माथिका कुराहरूमा बढ्दै जान सकौँ। चेलाहरूले कहिले पनि आफूलाई बाँधेर राखेन, अब भयो पुग्यो भनेन। उनीहरू झन् झन् प्रभुलाई अझै अनुभव गर्नको निम्ति उनीहरूले त्यो कुराहरूमा बढेको हामी देख्छौँ। अनि त्यसको साथसाथै उनीहरूले के अनुभव गर्दैछ? परमेश्वरको भय उनीहरूको बिचमा आएको छ। 2 अध्यायको 33 पद, यसै कारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खन्याइदिनु भएको हो। ओके, मैले यो गलत पद लिएँ जस्तो लाग्यो है। 2 अध्यायको 33 पदमा यो कुरा रहेन रहेछ, एकैछिन है त। उनीहरू परमेश्वरको भयमा शुभेच्छाको साथमा त्यहाँ उनीहरू लागि पर्थे भन्ने कुराहरू त्यो पदमा छ। ओके, 47 पद, हजुर हजुर पढ्नुहोस् त।
र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो।
ओके, हजुर, यो पनि ठिकै छ। जस यहाँ अब अहिले त्यो पद अलिकति यो गलत नोट भएछ। त्यो यो यसमा यस्तो छ कि चेलाहरूमा अझै परमेश्वरको भय बढेर गएको छ है। उनीहरू परमेश्वरका कुराहरूमा, परमेश्वरको भयमा उनीहरू चाहिँ है एकदमै जिएको कुराहरू हामी देख्छौँ। त्यसको चित्र हामी 5 अध्यायमा पनि देख्छौँ, जहाँ चाहिँ है मानिसहरूमा त्यो परमेश्वरको भय छाएको कुराहरू हामी देख्दछौँ। अब तेस्रो पोइन्ट, समय हाम्रो सकिसक्यो, तेस्रो पोइन्ट हामी जानेछौँ अनि हामी प्रार्थना गरेर आजको मेसेजलाई हामी एन्ड गर्नेछौँ। तेस्रो चाहिँ after the day of Pentecost है। अब पेन्टिकोसको दिन पछिको समय कस्तो थियो? पहिलो चाहिँ पेन्टिकोसको दिनभन्दा पहिलेको समय, दोस्रो चाहिँ पेन्टिकोसको दिन, अब तेस्रो चाहिँ पेन्टिकोसको दिन पछिको समय। हामीलाई थाहा छ धेरै कुराहरू छ। अब त्यो चाहिँ प्रेरितको पुस्तकभरि नै हामी देख्छौँ के के भएको छ त after the day of Pentecost. उनीहरू पवित्र आत्माले भरिएपछि उनीहरूले सुसमाचार प्रचार गर्न थाले होइन। उनीहरूलाई जहाँ जहाँ गएको छ, प्रेरित 1:8 पद उनीहरूले पुरा गरेको छ, यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भन्ने कुराहरू उनीहरूले त्यो पुरा हुँदैछ। अनि उनीहरूले यो कुरालाई अनुभव गरेको छ, उनीहरू शक्तिले भरिएको छन्। खालि उनीहरू खाली अथवा एउटा खोक्रो भएर उनीहरू साक्षी बन्न गएको छैन, भरिएर गएको छन्। अनि यो चाहिँ उनीहरूको यो अनुभव चाहिँ बढ्दै गएको अनुभव हो। एक ठाउँमा मात्र होइन, बारम्बार प्रेरितको पुस्तकभरि नै चेलाहरूले यो अनुभव पाएको छ कि बारम्बार पवित्र आत्माको भरिपूरी उनीहरूले अनुभव गर्दै त्यो शक्तिलाई उनीहरूले थाहा गरेको छ। उनीहरू जग्गा जग्गामा गएर उनीहरूले सुसमाचार प्रचार गर्दै, मण्डलीहरू स्थापना गर्दै, चेलाहरू निर्माण गर्दै, अगुवाहरूलाई तयारी गर्दै परमेश्वरको राज्यलाई उनीहरूले पृथ्वीको अन्तिम कुनासम्म पुर्याएको हामी देख्दछौँ। है, पवित्र आत्माले चाहिँ हरेक कार्यहरूमा चाहिँ उहाँको डाइरेक्ट एउटा भनौँ न उहाँको प्रकटीकरण पनि हुने गर्दथ्यो कति ठाउँमा। 8 अध्यायमा हामीले हेऱ्यौँ भने फिलिप भन्ने व्यक्तिलाई पवित्र आत्माले एकदमै उहाँको प्रकटीकरण कसरी भएको छ भने एक ठाउँमा सामरियामा सेवकाई गरिरहेको व्यक्तिलाई पवित्र आत्माले भन्नुहुन्छ, त मरुभूमिमा जा, त्यो एउटा व्यक्ति यात्रा गर्दैछ, त्यो व्यक्तिलाई गएर तैँले भेट। अनि उनी त्यहाँ पुग्छन्, त्यो व्यक्तिलाई भेटेर सुसमाचार सुनाएर तुरुन्तै त्यहाँनिर बप्तिस्मा दिएको हामी देख्छौँ। त्यसपछि फेरि लेखिएको छ, त्यसपछि फिलिप गायब भए भनेको छ। भनाइको अर्थ फिलिप अब पुरानो नियममा हनोक जस्तै अलप भए। पवित्र आत्माको काम हो नि त त्यो, होइन? एउटा व्यक्ति नत्र हेर्दा हेर्दै कहाँ गायब हुन्छ र? मिस्टर इन्डिया हो र घडी थिच्ने बित्तिकै गायब हुने, थिच्ने बित्तिकै प्रकट हुने। पवित्र आत्माले उसलाई। दोस्रो हामीले हेऱ्यो भने चाहिँ विश्वासीहरूसँग पवित्र आत्माले कम्युनिकेट गर्नुभएको छ। ठिक एउटा व्यक्तिसँग कम्युनिकेट गरेको कुरा अर्को व्यक्तिलाई पनि उहाँले त्यही कुरा बताउनु भएको छ। म अहिले सबै पदहरू पढ्दिनँ, तपाईँले नोटहरू गर्नुहोस्। 2 अध्यायको 37 पदमा, 16 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ मानिसहरूको हृदयमा प्रभु बोल्नु भएको छ। त्यसकारण त झेलखानामा बस्दाखेरि होइन, पहिला कोर्रा लगाऊ भन्ने व्यक्तिले अब सर हामीले कसरी उद्धार पाउन सक्छौँ भनेर सोध्दैछ नि त। पवित्र आत्माले उनीहरूलाई हेर्नुहोस् त तयार गर्नुभएको एउटा व्यक्तिद्वारा काम गर्दै हुनुहुन्छ है। उहाँले मण्डलीको पवित्रीकरणलाई जोगाइराख्नु भएको छ। After the day of Pentecost he purifies the church, होइन? चर्चलाई उहाँले प्युरिफाई गर्नुभएको हामी देख्छौँ। He imparts the boldness to Christians. इसाईहरूमा उहाँले आफ्नो त्यो बोल्डनेस, त्यो साहसपनलाई उहाँले हालिदिनु भएको छ। काहीँ पनि उनीहरूले सम्झौता गर्दैन, उनीहरू साहसको साथमा खडा भएको हामी देख्छौँ। अनि अन्तिममा याद गर्नुहोस्, प्रेरितको पुस्तक चाहिँ सकिएको छैन। हालेलुया। प्रेरितको पुस्तकमा कति च्याप्टर छ? लास्ट च्याप्टर 28 होइन? त्यसपछि अहिले चाहिँ 29 च्याप्टर चाहिँ तपाईँ र म हो। किन यो त पवित्र आत्माको काम हो नि त, यो त हुँदैछ, त्यसमा हामी पनि सहभागी भइरहेका छौँ। त्यसमा हरेक व्यक्तिद्वारा च्याप्टर 29 लेखिँदैछ। अब पावलले 13 देखि 28 सम्म लेखे, पत्रुसले 1 देखि 12 सम्म लेखे, फिलिपले 8 देखि 12 लेखे, तपाईँ र म चाहिँ एक च्याप्टर लेख्दैछौँ। कसरी लेख्दैछौँ त्यो होसियार हुनुपर्ने कुरा होइन? के लेख्दैछौँ त्यहाँनिर? एक च्याप्टरमा कस्ता कस्ता कुराहरू लेख्दै हुनुहुन्छ तपाईँले? भोलि पर्सि स्वर्गमा पुस्तकहरू खोलिँदा तपाईँको एक च्याप्टर खोलिएला त्यहाँ। अनि त्यति बेला पिटरको नाममा के खोलिने? लखनऊमा गयो त्यो त खोलिएला होइन? लखनऊमा गएर प्रचार गर्यो अथवा विभिन्न ठाउँमा सेवा त्यो खोलिएला। त्यसको साथसाथै पिटरले गरेका कमी घटीहरू पनि त लेखियो। यो त मेरो जीवन हो नि त, त्यहाँ लेखिएको छ। अनि आज तपाईँको जीवनमा तपाईँले जिएका कुराहरू, तपाईँले हिँडेका हिँडाइहरू, तपाईँले लिएका निर्णयहरू, तपाईँले गरेका कामहरूले एउटा च्याप्टर लेखिँदैछ प्रिय। अनि म यहाँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ यो सेन्समा आउनुभयो, तपाईँभित्र पवित्र आत्मा वास गर्नुभएको छ, अनि उहाँले तपाईँलाई अब प्रेरित 3 अध्यायदेखि 28 अध्यायमा भएका जस्तै कुराहरूको लागि तपाईँलाई चलाउनु सक्नुहुन्छ भन्ने विश्वास गरेर आफ्नो जीवन सरेन्डर गर्नुभयो भने तपाईँबाट अर्को एउटा च्याप्टर आशिषले भरिएको, परमेश्वरको इच्छा पुरा भएको च्याप्टरको रूपमा तपाईँले त्यसलाई पाउनुहुनेछ, तपाईँ त्यसमा सहभागी हुन पाउनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद गरौँ।